नमस्ते नमस्ते। आज चाहिँ ठ्याक्कै दिनभरि घरै बसियो खासमा। अब अहिले आन्टी र म घुम्न जाने भनेर ठ्याक्कै अब निस्किन लाग्थेँ घरबाट। अहिले त 4 बज्न लागिसक्यो साँझको। अब आन्टी र म एकछिनमा यसो घुम्न जाने निस्कौँ न त भनेर म चाहिँ भर्खर घरबाट हिँडेर 2 3 4 5 मिनट चाहिँ आन्टीको घरसम्म पुग्न हिँडेर जानुपर्ने। सो म चाहिँ हिँड्दै निस्किरहेको थिएँ। अब त्यहाँ ठ्याक्कै म अब पुग्छु 5 मिनटमा म आन्टीकोमा। सो देखाउँछु आन्टी रेडी भयो कि भएन। त्यसपछि हामी जान्छौँ, कहाँ जान्छौँ आज बजारतिर जान्छौँ होला। Let's see के के छ यसपालि हेर्दै आउँ, के के हुन्छ हेर्दै जाऊँ होइन त। आज शनिबार छुट्टी भएर यसो दिनभरि घरमा सुत्दिएको, 3चोटि 6 बजी उठेँ, 9 बजी सुतेँ, 9 बजी उठेँ, 9 के 12 बजी उठेँ, 3 बजी सुतेँ, यस्तो यस्तै गर्दै। सो अब चाहिँ पुग्छु म एकछिनमा त्यहाँ। Let's see के के हुन्छ होइन त। अहिले म चाहिँ पुगिसकेँ यता आन्टीकोमा। Let's see scooter यहाँनिर रेडी छ, उताबाट कहाँ कहाँबाट को को आइरह। Let's go, let's see होइन त। अब स्कुटर पनि रेडी छ यहाँनिर प्रायः। यहाँबाट यहाँ पुगिसक्नु भयो हाम्रो आन्टी। आन्टी हेलो, के छ?
कति पछि भेटाइछ हाम्रो।
फाइनल्ली हामी पुगिसक्यौँ होइन। अब
छोरा ठुलो छ आफूभन्दा।
कहाँ जाने भन्ने कुरा छ, एकछिनमा हामी निस्किन्छौँ।
हामी हराएको यात्री हो, हामी जता पनि जान सक्छौँ।
आजभोलि स्टेटस खतरा खतरा देखिरहेको हुन्छु त होइन, के भएको छ?
हो आम तेरो आन्टी चाहिँ बिङ अ फिलोसोफर अब लाइफ स्टार्ट गरिरहेछ के।
अरे पुरा जोगीवाला फिल आइरहेको क्या हेर्दाखेरि।
अब माता
ल ठिक छ, अब रेडी हुनुभयो कि?
रेडी भएको हो, त्यहाँ नास्ता गरिरहेको छु, अब खाएर
सो अब लाग्नुपर्छ। जय होस्। आन्टीको क्यारीमा पुरा डिजाइनिङले फुलसुल यस्तो मजाले फुलिदिएको छ। जे होस् मेहनत चाहिँ गरेर रहेछन् क्यारीमा। यो रोज चाहिँ एक रोज एकदम यस्तो बनाएको यहाँनिर। ग्राउन्ड पनि अझै बवाल बनाइदिनु भयो। टाइलको टुक्रालाई चाहिँ खतरा बनाएर ग्याजवाला। यहाँबाट यो चाहिँ यस्तो यस्तो राउन्ड फिगरमा बवाल बनाउनु भएको। यो पनि रमाइलो छ जे होस् यतातिर। सो यो चाहिँ अहिले ठ्याक्कै अत्तरिया महेन्द्रनगर लाइनमा। आज शनिबार सुमसामै छ बजार मार्केटतिर यसो हेर्दाखेरि। यो चाहिँ गोदावरी कम्प्लेक्स मारुति यतातिर चाहिँ, यो चाहिँ कम्प्लेक्स यतातिर। यस राम्रो राम्रै ठाउँतिर पुगिएको छ। अब हेरौँ कहाँ गइन्छ आज। हामी ठ्याक्कै निस्किँदाखेरि बाटोमा गन्ना जुस भेट्यौँ। गन्ना जुस खाइदिउँ भनेर एकछिन रोकिदिएको। यहाँनिर चाहिँ ताजा पाइरहेको थियो खासमा। यो फटाक्कै पाहाड जाने बाटोनिर भेट्टायौँ। अब यहाँनिर 2 ग्लास खाएर निस्केको। अनि जस कति 40 भने चाहिँ 80 रुपियाँ दुइटाको ल्यायो। अनि हामीले यहाँनिर खाएर निस्किसकेका थियौँ। ल फाइनल्ली जुस पनि आइसक्यो, गन्ना रियल जुस हाम्रो दादीले दिइसक्नु भएको यहाँ। जस रमाइलो छ। अब यहाँपछि हामी जान्छौँ, आवाजै आउँदैन होला यहाँनिर त। So let's go. पढौँ पैसा हुँदैन, नपढौँ पढाइ हुँदैन, के हो के यस्तै। फाइनल्ली म चाहिँ पुगिसकेँ गोदावरीको काठको पुलमा। एक जमाना एकदमै भाइरल भएको ठाउँ हो खासमा यो, अहिले नै भाइरल नै छ खासमा। एकदमै राम्रो ठाउँमा पुगिसकेँ गोदावरीको। सो यतातिरबाट हेर्दाखेरि गोदावरीको यो पहिला यहाँबाट चाहिँ गाडी चल्थ्यो। तपाईँहरूलाई कतिलाई थाहा छ होला, कतिहरू सुदूरपश्चिमकै हुनुहुन्छ होला। सो यो चाहिँ भयो गोदावरी पुल। यो पुल चाहिँ अहिले जस यहाँ चाहिँ यहाँको स्थानीय युवाहरूले चाहिँ यसलाई चाहिँ प्रमोट गरेर एकदमै भाइरल बनाएर राम्रै ठाउँ भइरहेछ। यतातिरबाट हेर्दाखेरि यो चाहिँ गोदावरी भन्ने ठाउँमा पर्छ। सो यता तलबाट चाहिँ गोदावरी खोला बगिरहेछ सर र पानी पनि छैन के को बग्नु होइन। सो यतातिर अब हामी लाग्छौँ यहाँबाट माथि हाइकिङ। यहाँबाट हामी लाग्छौँ गोदावरीको डाँडामा हाइकिङ। अब कति भनेपछि 10-15 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ, स्वास्थ्यको लागि एकदम राम्रो। यहाँबाट यहाँ माथि गाउँ छ, सायद गाउँ पनि छ क्या, गाउँ चाहिँ जाँदैनौँ। यहाँबाट हामी लाग्यौँ उकालो जङ्गलतिर, पिस एकदमै शान्त एकान्त। यता चाहिँ कस्तो राम्रो छ, तल चाहिँ गोदावरी पुल, गोदावरी काठको पुल। यो चाहिँ यहाँको एकदमै प्रसिद्ध ठाउँ हो खासमा। तराई र पहाड जोड्ने ठाउँ पनि हो यो गोदावरी ठाउँ भने खासमा। यहाँबाट आधा तराई लाग्छ, आधा पहाड लाग्छ। एकदम राम्रो ठाउँ छ। अब जान्छौँ माथितिर, के छ कस्तो छ देखाउँछु, हेर्नु होला। लाइक कमेन्ट सेयर भन्ने कुरा हानिदिइहाल्नु होला। बाँकी यस्तो यस्तै छ, ठिक छ, रमाइलो छ, एकदमै चिल्याक्स रमाइलो पिस नेचरमा पुगेको छु म खासमा आज। एकदमै म धेरै पछि यस्तो जङ्गल, अस्ति लास्ट टाइम होलीमा गएको थिएँ, अनि एकदमै यहाँ चाहिँ आएको थिएँ। कस्तो लागिरहेको त?
एकदमै एकैछिन फ्रेस फिल भइरहेछ। सन्चो थिएन, फिल फ्री भइरहेछ।
बजारबाट धेरै फिल फ्री चिल चिसो छ होइन त।
नजाने र।
के
सरले आज हाम्रो मिटिङ छैन के भन्नु?
नजाउँ त्यसमा।
कहिले गयो अब यहाँदेखि?
हामी छौँ अहिले ठ्याक्कै अत्तरिया बस पार्कमा। म भर्खरै यसो घुमेर आइसकेँ। हजुरबाट तपाईँहरूले धेरै कुरा देखिसक्नु भयो होला। अत्तरिया बस पार्क हो यो। अत्तरिया बस पार्क एकदमै अव्यवस्थित यस्तै यस्तै छ गाडीबाट। अब हामी जाँदैछौँ, सन्तोष सर र म जाँदैछु कहाँ जङ्गलतिर यसो ड्रोन उडाउनलाई। पाइलटको रूपमा हाम्रो सन्तोष सर लागिरहनु भयो भनेदेखि अब यहाँपछि हामीले एकैछिनपछि देखाउनेछौँ। हामीले अत्तरियाको निलो आकाश मुनिको अत्तरिया देखाउनेछौँ। यहाँबाट चाहिँ हाम्रो सरले उडाउँदैनन् अहिले कहाँनिर। आजकल पुरा पाइलट भइसक्यो होइन।
पाइलट ड्राइभर सब होइन।
ए, ड्राइभरदेखि अपग्रेड भएर पाइलट पनि भइसक्यो हाम्रो सर। यस मान्छे एकदमै राम्रो हुन्। पार्टनर त धेरै भइसक्यो सङ्गत भएको होइन। यस्तै यस्तै छ, यस अप एन्ड डाउन आयो। सन्तोष सरका कहानीहरू धेरै भए।
लास्टै सुन भने मोबाइलमा पनि भरिँदो रहेछ।
सुनाऊ भने स्पेसले भ्याउँदैन हो। अब यहाँ चाहिँ जो आमामा डेटिङ स्पोट रहेछ यार यहाँ खासमा त। पुरा केटाहरू त आमामा
लास्टै नि लामिताल भनेको त त्यही हो त।
रुख त पुरा औ खतरा खतरा ठाउँमा छ हेर्दाखेरि। अब यहाँपछि हामीले लामिताल पुग्छ। लामितालमा चाहिँ पाइलट साहबले ड्रोन उडाउँछ।
न्यू अपडेट न्यू अपडेट अब ड्रोनको।
अब आउँछ एकछिनमा लामितालमा अपडेट।
लास्टै बिजी रहेछ त यता त। लास्टै बिजी रहेछ, कता गयो?
अरे लामितालमा फाइनल्ली केटा चाहिँ पुग्यो। आजभोलि चाहिँ पानी सानी खासै पनि नरहेछ। जे होस् हाम्रो पार्टनर यतातिर पुरा साधन लिएर बसिरहेछ। कहाँ बस यताबाट यताबाट कि यताबाट?
उता पारी जाउँ न उता। ऊ त्यता बेन्चहरू पनि खाली छ नि त। त्यही भएर।
अब ठ्याक्कै पारीबाट चाहिँ एक दुईवटा फुटेज लिउँ, त्यसपछि चाहिँ कहाँ जाने भन्ने कुरा रहन्छ। यहाँ महोत्सव लाग्ने ठाउँ भने यही हो खासमा यतातिरबाट। ल अब ठ्याक्कै हामी पुग्यौँ लामितालमा।
के क्यामेरा
लामितालमा चाहिँ ऊ त्यहाँबाट यहाँ पहिला पहिला यहाँ महोत्सव हुँदाखेरि डुङ्गा चल्थ्यो, अहिले चाहिँ केही पनि छैन खासमा, शान्त एकदम एकान्त। यदि तपाईँ गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई ल्याउनुहुन्छ भने चाहिँ ठाउँ एकदम राम्रो छ। यहाँ हाम्रो पार्टनरले अब हाम्रो पार्टनरले निकाल्दैछ ड्रोन, मतलब एरोप्लेन आउँदैछ। पाइलट साहब यहाँ रेडी भइरहेछन् है। अब टक्क
सुदूरपश्चिमको।
एकदमै हाम्रा यहाँबाट अहिले यो तिम्रो वाला हो? ए ल।
मेरै हो, तर तिनीहरूले ब्याग चेन्ज गरिदिएछ क्या।
ए यहाँ हाम्रो रेडी भयो, प्लेन रेडी भयो। अब यहाँ पछि एकछिनमा ड्राइभर प्लेनको एरोप्लेनको पाइलट पनि रेडी भयो। यताबाट माथि अब देखाउँछौँ हामीले लामिताल सहित अत्तरिया बजार पनि देखाउँछु। Let's see, यहाँबाट आउँदैछ हाम्रो फुटेज। यहाँ छ हाम्रो ड्रोन, सबभन्दा खतरा किलर ड्रोन छ।
तिमीलाई टिकटकको भिडियो चाहियो है?
टक्क अब पार्टनरले एकदमै अत्तरिया बजारलाई व्यवस्थित तरिकाले कैद हानिरहेछ होइन। कहाँ टाढा गएको छ अहिले। यहाँबाट यस्तो मजाले हेर केटा हो, यहाँ देखिरहेछ, यस्तो क्लियर देखिरहेछ। न्यू भर्जन हो खासमा, नयाँ एरोप्लेन हो नि त। अब जस राम्रो छ। अब ड्रोन कहाँ छ कहाँ, ऊ कति टाढा छ, टाढा छ केटा हो, देख्दैन तिमीहरूले, त्यहाँ माथि छ।
होइन।
अब त्यसपछि साँझ पनि भइरहेछ, एकदमै ठाउँ पनि एकदमै शान्त पिस छ। यस्तो तालमा मजाले माछाहरू खेल्दैछ, रमाइलो छ। अहिले ड्रोन पनि गइरहेछ माथि।
Dried out tears of sorrow, lacking all emotion, staring down the barrel,
Wow, yes sir, yes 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 yes, wow.
आउनु दिनु, आउनु दिनु, आउनु दिनु।
ल्यान्ड फाइनल्ली अत्तरिया घुमेर पुगिसक्यो। अत्तरिया टोटल।
फुटेजहरू।
अब एकछिन फुटेजहरू यतातिरबाट कस्तो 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 छ भन्ने कुरा। अघिबाट दिनभरिको कहानीहरू देखिसक्नु भएको थियो होला। ड्रोनले अत्तरियाको भ्यू पनि देखिसक्नु भएको थियो होला। लामिताल पनि एकदमै देखिसक्नु भएको थियो होला। केटाहरूसँग म पछि त्यहाँ बसेँ, एकछिन बसेर भिडियो सिडियो एडिट हान्दै खेर्दै अलिकति टाइम लागिसक्यो। अब बिस्तारै घरतिर लागौँ। हिँडेर आजभोलि जे होस् रमाइलो हुन्छ, चिसो हुन्छ, त्यही भएर निस्किनुपर्ने हुन्छ भन्ने हो। खासमा गाली दिनु, गाली पनि दिनु हुँदैन। सो अब चाहिँ म घर निस्किन्छु, घर जान्छु। यसो एकछिन छोरोसँग गफगाफ हानेर त्यसपछि सुत्नुपर्ने हुन्छ, भोलिबाट काम जानुपर्ने हुन्छ। यस्तै यस्तै छ, जे होस् रमाइलो छ। Thanks for watching, धेरै धेरै धन्यवाद। बाँकी कुरा अब एकछिनमा के हुन्छ त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोस् है त। अलराइट केटा हो, अलराइट साथी हो, अलराइट। दिनभरि डुलेर घुमेर फाइनलमा घर पुगियो। अघिबाट धेरै कुराहरू देखिसक्नु भयो होला। एकदम रमाइलो भयो, जे होस् घुमियो। आज शनिबार सुतियो पनि खास दिउँसोभरि, साँझ चाहिँ घुमियो बजारतिर, रमाइलो भयो। अब घर पुग्यो। एउटा ब्ल्याक कफी विदाउट सुगर हान्नुपर्छ जहिले पनि। यस्तै यस्तै भयो। अब देशभर सबै एमालेका कार्यकर्ताहरू समातिन लाग्छन् ब्याक टु ब्याक, किनकि अपराधीहरू भनेर समातिन लाग्छन् नि त। सो त्यही हो, जे होस् रमाइलो भयो। Thanks for watching, like, comment, share and subscribe. योपालि एमालेकै कार्यकर्ताबाट 1000 सब्सक्राइबर पुर्याउँ। बाँकी कुरा ठिक छ। जय नेपाल, जय देश, गुड नाइट, पिस।